विशेष त आज हामी खुसी छौँ, जुन प्रकारले यो लामो समय पश्चात हाम्रो यो एउटा तराई क्षेत्रमा धन्यवाद ज्ञापन सँगसँगै भिक्ट्री दिवस मनाइरहेका छौँ र तराईको सबै हाम्रो परिवारहरूसँग यहाँ गोर्खा मात्र होइन, यहाँ राजवंशीहरू, यहाँ राभा, मोचे, मेचे, बिहारी, बङ्गाली, मारवाडी, मुस्लिम सबैलाई आज हामीले यो क्षेत्रमा धन्यवाद दिइरहेका छौँ। किनभने अब यहाँ परिवर्तनको लहरहरू आएका छन्। यो परिवर्तनको लहरमा हामी यति खुसी छौँ, हाम्रो अनुहार भएको 5 जना क्यान्डिडेटले आज विजयी रूपमा सक्षम भयो। यो गोर्खा जातिको ठुलो एउटा पहिचान हो र हामी खुसी छौँ। अब यो पहाड तराई डुवर्सको सम्पूर्ण क्षेत्रहरू जो अघिका दिनमा हामीले लिन सकेका थिएनौँ, आउन सकेका थिएनौँ, यो सबै कुरोहरूलाई चाहिँ अब हामीले बेस्ट अफ the best संवैधानिक व्यवस्था यो पहाड तराई डुवर्समा ल्याउनको लागि आज काम गरेका छौँ। अनि भारतका गृहमन्त्री अमित शाहज्यूसँग हामी दुईटा बैठक गऱ्यौँ। दुईटा बैठक भएपछि उहाँले यो जुन अवसर दिनुभएका छन्, यो अवसरलाई लिएर हामीले काम गरिरहेका छौँ। असाध्यै यो चिजहरू भोलिको दिनमा हाम्रो आँगमा पक्का घाम लाग्नेछन् भन्ने हामीलाई विश्वास आस्था छ। किनभने हामीले 2009देखिको 2026 आइपुग्दाखेरि पनि हामीले प्रतीक्षाको घडीमा थियौँ, तर अहिले डबल इन्जिनको सरकार आएपछि अब हामी सबै काम पुरा हुन्छ भन्ने आशा छ।
बेस्ट अफ the best चाहिँ तपाईँको लागि चाहिँ के हो?
विशेष त बेस्ट अफ the best संवैधानिक व्यवस्था यो चिजभित्र 11 कम्युनिटी इन्क्लुड हुन्छ। अनि संवैधानिक व्यवस्थामा 6 शेड्युल 244 एलाई लिएर अनि यसको आफ्नै एउटा सदन भएका सबै कुरोहरू आफ्नो नीति निर्धारण गर्ने विषयहरू जम्मै कुरो यो भित्र भएका कुराहरू जसरी बोडोल्यान्ड टेरिटोरियल रिजन छन्, यो भित्र धेरैभन्दा धेरै अहिले घडी त उहाँको भने फन्डिङ पनि सेन्ट्रलबाट आउने एउटा जुन कन्सेप्ट उहाँले लिएर काम गरिरहेका छन्, यस्तो चिजहरूलाई आज हामीले लिएर काम गर्नुपर्ने विषय छन्। त्यसले गर्दाखेरि जुन प्रकारको नर्थ इस्टको सेन्सिटिभ जोनको विषयलाई लिएर हाम्रो धेरै चर्चा भयो, त्यस पछाडि आज हामीले यो भारतका गृहमन्त्री अमित शाहले राखेको विषयहरूमा चर्चाको विषय दार्जिलिङ होस्, कालिम्पोङ होस्, खरसाङ होस्, तराई डुवर्समा हामीले स्टेक होल्डरसँग, पार्टीका लिडर्सहरूसँग केही वार्ता होस् भन्ने कुरोहरू हामीले गऱ्यौँ। अनि यहाँ इन्टरलोकेटरहरू आउनुभएको छन्। दोस्रो पल्ट इन्टरलोकेटर आएर पनि सर्वे गरेर गइसकेका छन्। तराई डुवर्सको चप्पा चप्पा उहाँले सर्वे गर्नुभएको छ। यहाँको स्टेक होल्डरसँग बातचित भइसकेका छन्, पार्टीका लिडरहरूसँग बातचित भएका छन्। अब फाइनल रिपोर्ट सबमिट गर्नु छ, यो केही समय पछाडि यो फाइनल रिपोर्ट सबमिट हुन्छ। हामीलाई लाग्छ 6 महिनादेखिको 1 वर्षको भित्रमा यो संवैधानिक व्यवस्था हामी ल्याउँछौँ भन्ने हामीलाई एउटा पुरा भरोसा छ।
गोर्खाहरू कहिले पनि तयारी हुँदैन, इन्टरलोकुटरले पनि धेरै प्रकारको माग उठाएको छ। एउटा माग हुनुपर्ने हो, विभिन्न प्रकारको मागमा
होइन, मानिसको हाम्रो गोर्खा जातिको जुन एउटा आफ्नो आफ्नो सोचाइ र भिजन छ, उहाँले राख्नु पाउँछ नि त, राख्नु पाउँछ। उहाँहरूलाई हामीले नराख्नु भन्न सक्दैनौँ, उहाँको विचार हो। सबैको इच्छा आकाङ्क्षा राख्दा राख्दा पनि भारतका गृहमन्त्रीले जुन सोचाइ र विचार चाहिँ यो चाहिँ अहिले घरि सुइटेबल हुन्छ भनेपछि हामीले नानीको बेहोरा जस्तै आज रुच्चे बेहोरा लिएर जन्माउनु भएन। अब हामीले यसलाई अगाडि बढाएर काम गर्नुपर्ने विषय रहन्छ। किनभने हामीलाई धेरैभन्दा धेरै ब्याकवर्ड भइसकेको छौँ, हाम्रो जग्गा खतम भइसकेको छ, हाम्रो एरिया आज छिन्न भिन्न भइसकेको छ। अब हामीले एरियालाई बनाउनुपर्छ, क्षेत्रलाई बनाउनुपर्छ, हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ, क्षेत्रको पनि भविष्य हेर्नुपर्छ। यो सबै कुरोहरूलाई लिएर
यो व्यवस्था तपाईँहरूलाई स्वीकार्य होला, अरू पार्टीहरू पनि छ, उनीहरूलाई स्वीकार्य नहोला।
हामी सबै गठबन्धनको धर्म निभाउँछौँ, गठबन्धनको नै सहयोग हुन्छ। जे पनि यहाँ आउँछन् हामी सबै मिलेर नै आज यसको निम्ति अगाडि बढेका हुन्छौँ। यो होइन कि हामी गोर्खा जनमुक्ति मोर्चाको मात्रै श्रेय हो भन्दैन, सबैको श्रेय हो। किनभने हामीले गोर्खा जातिको उन्नति गर्नुपर्छ।
पहाड तराईको उन्मुक्ति गर्नुपर्छ, यहाँ रहेका विभिन्न कम्युनिटीको उन्नति गराउनुपर्छ भने यो मेरो मात्र कन्ट्रिब्युसन होइन, सबैको कन्ट्रिब्युसन रहन्छ।
बीजीपीएम जस्तो पार्टीलाई पनि तपाईँ साथ दिनुहुन्छ।
बीजीएमएमको जनतालाई आज सबैले यताबाट आइरहेछ, सबै आज धेरैभन्दा धेरै बीजीएमको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पुरा मानिसहरू दिन प्रतिदिन हामीलाई समर्थन गरिरहेका छन्, हजारौँ हजारौँ सङ्ख्यामा गरिरहेका छन्। तर अब लिडरहरूले चाहिँ पहिला छानबिन हुनुपर्छ भनेको छौँ हामीले, जिटिएमा छानबिन हुनुपर्छ, ऱ्यान्डम करप्सन छ त्यसको छानबिन हुनुपर्छ। अब केही पछाडि, केही दिन पछाडि जिटिए खारिज हुन्छ, खारिज भएपछि पनि हामी हाम्रो जिटिएमा बस्नुपर्छ भन्ने हाम्रो सोचाइ छैन। यहाँ सरकारी मान्छे राखेर यसको छानबिन हुनुपर्छ। अनि आउने दिनमा बेस्ट अफ the best संवैधानिक व्यवस्था आउँछन्, यसमा हामी इलेक्सन लडेर जान्छौँ।
जिटिए त 2027सम्म चल्छ नि, इलेक्सनको म्याद त 2027सम्म हो नि।
नो, त्यसमा प्लस छ, धेरै प्लस छ, यसलाई ओभररुल गर्न सक्छ, कतिवटा फल्ट भेटाउँदाखेरि ओभररुल गर्न सक्छ, त्यसले गर्दा यो आधारमा काम हुन्छ।
तपाईँले अहिले तराईमा 200वटा मौजाको निम्ति तयारी गर्नुपर्छ भन्नुभयो नि त, कस्तो खालको तयारी छ?
अहिले यहाँको जति पनि हामी अलिकति शिक्षकविदहरू छन्, इन्टेलेक्चुअल छन्, त्यो कतिवटा संवैधानिक विषयहरू जान्दछन् अनि एरियाको विश्लेषण गर्न सक्छन्, यस्तो व्यक्तिहरूसँग हामी बस्छौँ अनि उहाँहरूसँग धेरै कुरो आदान प्रदान गर्छौँ। किन अब गएको दिनमा गृहमन्त्री अमित शाहज्यूसँग टेबल टक हुँदा हाम्रो फाइनल ढाँचा रेडी हुनुपर्छ, त्यसको निम्ति हामी तयार गर्छौँ। अनि हाम्रो एकदमै राम्रो मान्छेहरूलाई यसलाई इन्क्लुड गरेर हामी काम गरेका छौँ।
यो सिलगढीलाई अलग्गै डिस्ट्रिक्ट बनाउने कुरा भइरहेको छ।
दाजु, जिटिएको विभिन्न पदाधिकारीहरू
यो चिज हेर्नुहोस्, दार्जिलिङ डिस्ट्रिक्टको यो अङ्ग हो होइन, अब यसलाई अलग्गै डिस्ट्रिक्ट हुनुपर्छ भन्ने चाहिँ हामी मान्दैनौँ। दार्जिलिङ डिस्ट्रिक्ट हो, दार्जिलिङ डिस्ट्रिक्ट भएर रहनुपर्छ।
मेरो अन्तिम प्रश्न के हो भने हिजो अनित थापाले तपाईँको विरुद्धमा एउटा केस गर्नुभएको छ, तपाईँले जनतालाई भड्काउने केस गर्नुभएको छ भनेर
कतिवटा केस गर्दा हुन्छ, अनि कतिवटा सरकारमा बसिन्जेलसम्म, औधामा बसिन्जेलसम्म, 8 पल्ट रहिन्जेलसम्म मेरो लागि केस गर्न सकेन, गर्नुपर्ने थियो त। अनि ममता ब्यानर्जीले मेरोमा स्पेसल अडिट लगाएको, स्पेसल अडिट मेरोमा केही भेटेन त। अब जुनै अडिट लगाओस्, जुनै पनि कानुनी कार्य गरोस्।
तपाईँले जनतालाई उहाँलाई जहाँ भेट्यो त्यही थुक्नु भनेर भन्नुभएको थियो, त्यो विषय लिएर उहाँले जुट गर्नुभएको छ नि।
एउटा कुरो के भने हेर्नुहोस्, यो चिजहरू मैले अहिले क्रेडिट दिनु उचित हुँदैन। जुन प्रकारले आज जनताले यसको जवाब दिएको छ, जनताले दिएको जवाब मैले दिएको होइन, हो यो त कैयौँ पापको दण्ड हो, भयो नि त, होइन त?
दाजु, जिटिएका पदाधिकारीले विभिन्न सामाजिक सञ्जाल माध्यमले सरकारसँग मिलेर काम गर्छु भन्ने मन्तव्यहरू दिइरहेका छन्।
गलत हो, गलत। अहिले टिएमसीसँग मिलेर काम गर्ने गलत। अब बिजेपीसँग डबल इन्जिनसँग काम गर्दाखेरि हामी गठबन्धन, हामी जिएनए पार्टी छौँ, सिपिआई छौँ, पार्टी छौँ, बिजेपी छौँ, गोर्खा जनमुक्ति मोर्चा छौँ, हामी यत्रो योगदान दिएर आज हामीले सङ्घर्ष गरेर आएको छौँ। फेरि पनि हामी किन गर्छौँ भन्ने गलत हुन्छ, सोच्नु नसोच्नु, बुझ्यो नि? हामीले पनि त्यतिसम्म हो, सभासदहरूलाई पनि आज यसमा हामी ल्याउने प्रयास गरेको छौँ।
यो आज फेरि एउटा प्रश्न आयो, आज तपाईँको विजयोत्सव नि छ, मत्तीगढा र नक्सलबाडीमा पनि तपाईँहरूले चुनिने तपाईँले सपोर्ट गरेर जितेको एमएलए हुनुहुन्छ, उहाँहरू आज किन हुनुहुन्न थियो उहाँहरू?
यहाँ नर्थ बेङ्गालमा 13देखिको 18वटा सिटमा हामीले सपोर्ट गरेको छौँ। अहिले यो यस्तो हो, हामीले यो आफ्नो एउटा पार्टीगत हामीले राखेको छौँ। भोलिको दिनमा इन्डिया सबै पार्टी मिलेर पनि हामी गर्छौँ।
दाजु, गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डका निम्ति जन्मेको हो है, र अहिले आएर हजुरहरूले जुन माग राख्नुभएको थियो, जिटिआरको माग राख्नुभएको थियो, यसलाई कसरी हुन्छ? अब जिटिआर ड्रप हुन्छ?
तपाईँले डिस्प्युट लिने काम गर्नु हुँदैन, बनाउने काम पनि गर्नु हुँदैन। तपाईँले धेरैजना मसँग क्वेसन गर्नुभयो अनि सङ्घर्ष मैले धेरै गरेँ होइन। तपाईँको क्वेसन र मेरो सङ्घर्ष बराबर जस्तो लाग्छ होइन त? तर आज हामी विजय भएका छौँ, हाम्रो सङ्घर्षमा विजय भएको छौँ। तपाईँको क्वेसनमा पनि विजय गर्नुभएको छ। धन्यवाद, नमस्कार।
दाजु, एउटा अन्तिम क्वेसन रहेको छ। हजुरको बिचमा हिजो एउटा एफआइआर दर्ता भएको छ, यसको विषयमा हजुरले कसरी हेर्नुहुन्छ यसको?
मेरो निम्ति 10वटा एफआइआर गरोस्, बुझ्यो नि? 478वटा केस रहँदैन म लडाइँ, 478वटा बताउँछु नि, समयले बताउँछ। धन्यवाद, नमस्कार।
जस्तो प्रकारले हामीले सुनिरहेका छौँ है, यहाँले जिटिए खारेजको कुरा गरिरहनु भएको छ है, यो जिटिए खारेज गर्ने प्रक्रियाहरू कस्तो रहेको छ? अफिसियल प्रक्रियाहरू कहिलेसम्म हुन सक्छ, त्यो सम्भावना कहिले?
यो अहिले बताउने कुरो होइन, यो कानुनी विषय हो, कानुनी विषय हो, यो कानुनी काम हुँदैछ।
अच्छा, एउटा क्वेसन, बीजीपीएमद्वारा विमल गुरूङ चाहिँ 2017मा चाहिँ भागेको भगौडे नेता हो भन्ने आरोप लागेको छ, यो आरोप हो कि सत्य हो?
अन्तिम प्रश्न रहेको छ
हेर्नुहोस्, मैले भनेको बिस्कुट हुने काम मैले गर्नु भनेको होइन। भागेको हो भगौडे हो भन्ने कुरा म त जेलमा छुइनँ, जेलमा छु, जेलमा छुइनँ नि। जेलमा किन बसेँ, कसरी बसेँ भन्ने कुरो त तपाईँको अगाडि सोध्नुहोस् न मलाई किन सोध्नु?
दाजु।
धन्यवाद।